नमस्कार, नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जितकुमार राई आज मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 9 पुलचोक स्थित आफ्नै निवासबाट यहाँहरू सामु उपस्थित भएको छु र आज मसँग हाम्रा दाजु जोडिनु भएको छ र उहाँ विगत केही दिन अगाडि चाहिँ श्रीमतीलाई केही बिरामी भएर हस्पिटलसम्म लाने खर्च भएन, यसो भिडियोमा लगाइदिनु पर्यो मेरो कुराहरू बिन्तीहरू भनेर भन्नुभएको थियो र हामीले उहाँको श्रीमतीको र उहाँको कुराहरू हामीले भिडियो मार्फत युट्युब मार्फत राखेका थियौँ दर्शकवृन्द। र आज सो युट्युबको भिडियोले केही उहाँलाई सहायता गरेर केही रकमहरू जम्मा हुन आएको रहेछ र त्यो रकमहरू लिएर नै उहाँ यहाँ आउनुभएको छ र रकम के कति रहेको छ म यहाँहरूलाई जानकारी दिने नै छु। सबैभन्दा पहिले हाम्रा बिरामीका श्रीमानलाई म स्वागत गर्दछु। दाजु नमस्कार।
नमस्कार भाइ नानी, के गर्नु गर्दा गर्दा यो
हजुर हजुर। अनि अब अस्ति चाहिँ अब पैसा यसो सहयोग गरिदिनु भनेर चाहिँ भिडियो बनाइदिनु भनेर भन्नुभएको थियो होइन, हामीले बनायौँ पनि।
हजुर
अनि आज चाहिँ के रकम सङ्कलन भयो,
बनाउनु भयो। हजुर, रकम सङ्कलन भयो। अब यति जम्मा, अब यो जम्मा चाहिँ भयो 35,000, 38,000 कति भयो, 800 भयो।
के कति भएछ? 38,880। हजुर
अनि यसो त्यो बिरामीलाई यसो कोही बेला दबाईहरू ल्याइदिएँ, यसो खानेकुरो केही ल्याइदिएँ, कोही बेला स्याउहरू, कोही बेला सुन्तला, कोही बेला अङ्गुरहरू, कोही बेला यसो त्यो बदामहरू, त्यसो ल्याइदिँदै गर्दै गर्दै 3,000 कति कति सकिएछ।
हजुर। ए हजुर हजुर हजुर।
अब रह्यो तपाईँको 35,000 चाहिँ रहेछ
ए 35,000। ए 35,000 चाहिँ तपाईँसँग छ अहिले?
त छ।
ए अँ
अनि त्यसले कति कतिसम्म भ्याउँछ, यसो गर्नु जाउँ भन्दै गरेको, पुग्छ पुग्दैन त्यो त मलाई केही थाहा छैन, केही थाहा छैन।
हजुर। के थाहा? अँ
कस्तो बिरामी हो के हो त्यो पनि छुट्याएको छैन।
छुट्या छैन
सबले भन्दाखेरि अब त्यो बिरामी भएकोहरूले मान्छे भन्दा यो त हड्डी क्यान्सर, मैले कति कति खर्च गरेर बचाउन सकिनँ भन्छन्।
भन्छन्। अँ
अनि त्यसो गर्दाखेरि अब बुढीले त्यसो नभने झन् टेन्सन होला, आफ्नै मनमा राख्दै हिँडेको छु, त्यसको लागि छैन, मलाई सुनाएको छैन।
अँ त्यो सुनाउनु त सुनाउनु भएको छैन। अँ सुनाएको छैन। अँ अँ
अनि के हो कसो होला भनेर चाहिँ म त्यो गरिब हेरी पाऊँ देखि पाऊँ आफू बुझ्नु पाऊँ भनेर चाहिँ
अथवा अरूले हड्डीको क्यान्सर हो भन्दा तपाईँलाई पनि अलिकति डर लाग्यो, लागेको छ।
डर त लाग्यो नि मलाई। अब त बचाउनु सक्दिनँ रहेछु भन्ने डर त लाग्यो नि कतिसम्म मलाई।
तर त्यही हो भन्ने त निश्चित भएको छैन नि त।
भएको छैन, त्यसो नि निश्चित भएको छैन।
अँ भएको छैन।
अब त्यो अब त्यसमा उसको पेसाब पनि छैन, त्यो अब किडनी चाहिँ एउटा छैन कि ड्यामेज भएको के भन्थ्यो म बुझ्दिनँ, त्यति पढ्नु जान्दिनँ म, त्यसो भन्थ्यो।
अँ अरे किडनी, के किडनी पनि समस्या छ अरे?
किडनी पनि समस्या छ अरे भनेर भन्थ्यो।
ए अँ ए त्यसको लागि अब तपाईँहरू जचाउनको लागि जाँदै हुनुहुन्छ?
त्यसको लागि जताउनु जानु पऱ्यो भनेर चाहिँ भोलि जाउँ भन्ने चाहिँ यात्रा छ।
कहिले जाँदै हुनुहुन्छ? ए भोलि।
हजुर, अब सबैले त्यहाँ गाउँ अब छिमेकीहरूलाई ले सबै सहायता दिनुभयो र यहाँ हाम्रो एकजना सरले भन्नुभएको थियो, त्यहाँ विराटनगरबाट सुनिल डाक्टर आउनुहुन्छ, यस्तो कमजोरी स्थिति नभए केही नभएकोलाई आएर म गरिदिन्छु भन्नुभएको छ, आउनुहुन्छ, पर्खिनु पर्खिनु भन्दा भन्दै 15-22 दिन बित्यो, उहाँ आउनुभएको छैन र उहाँ व्यस्त छ, काठमाडौँमै व्यस्त छ भन्नुहुन्छ।
अँ अँ ए बित्यो। अँ अँ
अब होला भन्दै पर्खिँदै अनि साह्रो पारिसक्यो। उता दुईवटा बिरामी छ, मेरो एउटा श्रीमती अनि तल एउटा जराटोलको, त्यो दुईवटा एकैचोटि लान्छ भन्नुभएको थियो एकजना सरले।
अँ अँ अँ
र त्यो तलको एउटा त अब जङ्गल पुगिसकिहाल्यो।
अँ अँ ए अँ
अनि मेरो एउटा चाहिँ त्यस्तो नहोस् र बचाउनु पाऊँ भन्नेपट्टि म धारणा छु।
अब कति के रकम कति के कति उठ्यो त? रकम उठेको त अघि हामीले सुनायौँ।
सुनाइ
अब जति रकम उठ्यो जम्मा 135 36 जनाले दिनुभएको रहेछ।
त्यति दिनुभएको
के भन्नुहुन्छ उहाँहरूलाई जो रकम दिनुभयो तपाईँलाई?
उहाँहरूलाई रकम दिनुभयो जम्मा 135 घरले र सबैलाई अब उहाँहरूको आर्थिक अनुसार स्थिति अनुसार उहाँहरूले दिनुभएको छ।
अँ घरले। अँ अँ
अब कहिले 50, कहिले 100, कहिले 200, कहिले 300, कहिले 500, कहिले 1000, कसैले 2000, कसैले 5000सम्म दिएका छन्, कसैले 20, 10 त्यस्तो पनि दिएको छन्।
अँ अँ ए 5,000 पनि दिए तपाईँलाई दिएका छन्। अँ
त्यो पनि मैले लिएकै छु, सबै यहाँ लेखेर राखेको छु।
सबै लेखेर राख्नु भएको छ होइन? अँ
र त्यसको लागि सबैलाई हार्दिक नमस्कार। तपाईँहरूले सहायता गर्नुभयो, त्यसको लागि तपाईँहरूकोसँग मलाई एकदम तपाईँहरूको माया छ, तपाईँहरूको घरगुहारले गर्दा म यतिसम्म जाने भएँ भनेर चाहिँ मैले चाहिँ मन राखेको छु।
हजुर।
र तपाईँहरूको सहायक मलाई लागोस्, तपाईँहरूको आशीर्वाद र तपाईँहरूले पनि यस्तो दुख बिराम भएकोमा सहायता गर्दाखेरि हामीलाई पनि पीडा मिल्छ, हामीलाई पनि राम्रो होस् भनेर तपाईँहरूले दिनुभएको छ। मलाई त्यसमा एकदम खुसी छ।
हजुर
तपाईँहरूको लागि सबैलाई मेरो हाई विष्णु नमस्कार गर्छु। अब म धेरै भनौँ त्यति सक्दिनँ, आफू पनि बिरामी नै, र तपाईँहरूको लागि सबैलाई मेरो नमस्कार छ।
हजुर।
हजुरले सहयोग गर्नुभएकोमा।
हजुर चाहिँ के के बिमार छ तपाईँलाई? चाहिँ के बिमार छ?
मलाई त यो ऊ छ, पथरिया छ, यो हर्निया, अनि सुगर, त्यो सुगरहरू भनेर चाहिँ के मावली होला कि भन्छु के हो, अनि यो पेट प्रेसर छ।
अँ अँ प्रेसर। अँ अनि त्यो अर्को के हो तपाईँले खाइरहनु पर्ने चाहिँ?
अनि
खाना खाएको खाएकै गर्नुपर्ने, कति कति मिनटमा खानुपर्छ? कति?
खाना त मेरो त आधी आधी घन्टामा, कोही बेला कोही बेला एक घन्टा त्यस्तोमा खाइरहनु पर्छ।
अँ ए खाइरहनु पर्छ।
त्यसको लागि सबै पुग्दैन, यसो खाएन भने त्यतिकै बिहोस हुन्छ, त्यतिकै त्यो सुते सुतै हुन्छ, कि लड्यो भने लड्यो, कि बस्यो भने बसेको बसेको एकहोरो भइहाल्छ।
खाएन भने के हुन्छ तपाईँलाई? ए त्यो चाहिँ पहिले के गर्दा भयो तपाईँलाई?
त्यो यो रुखबाट लडिकन त्यो भयो, रुखबाट लडिकन त्यस्तो भयो।
ए रुखबाट लडेको। अँ
अनि अब त्यसको बारेमा मैले वार्डमा गएर पनि भनेँ।
अँ
अब त्यति बेला यो मैले सहायक पाइँदैन भन्दाखेरि सहायक पाइन्छ पाउनु त, तर त्यो पहिलाको कागजपत्र, हस्पिटल कागजपत्र चाहियो भनेर भन्नु। अब त्यो कागजपत्र अब घर त्यो बिग्रियो नि, तपाईँलाई पनि थाहा छ नि, एकचोटि घर बिग्रिँदा त्यो भएर मेरो जलिगयो।
अँ अँ जलिगयो।
अनि कताबाट निकाल्नु मैले कागजपत्र छैन भने। अनि सहायक उहाँहरूले हामी त सक्दैनौँ यसबारेमा, त्यो कागजपत्र भए चाहिँ कोनी हुन्थ्यो कि भनेर कुरा गर्नुभयो।
ए
त्यस्तो छ, अब के गर्नु, म त कस्तो के गर्दा कसो हुन्छ भन्ने म त केही पनि थाहा छैन।
अँ के पनि थाहा छैन,
र यसो सहयोग गर्नु भनेर त एकचोटि पहल त उठाएको थिएँ, तर मेरो केही नै भएन।
भएन।
त्यसको लागि के गर्नु त, नमस्कार।
र अहिले अब ठिकै छ, तपाईँलाई पनि बिरामी हुँदो रहेछ।
हजुर हजुर हजुर, देखेर
श्रीमतीको बिमारी देखेर र तपाईँको आर्थिक स्थिति देखेर होइन, 135 जनाले तपाईँलाई सहयोग गर्नुभयो।
सहयोग गर्नुभएको भयो।
अँ अँ त्यसको लागि तपाईँ चाहिँ धन्यवाद दिनुहुन्छ होइन?
उहाँहरूलाई धन्यवाद टक्राउँदै म नमस्कार बिन्ती मागेँ हजुरहरूलाई सबैलाई।
अँ हजुर हजुर। अँ र दर्शकबिन, उहाँको चाहिँ अहिले भन्यौँ यो कपीको पानामा उहाँले नै उठाउनु भएको थियो र यो जम्मा 4 पाना रहेको छ। 4 पानाको वरिपरि 3.5 पाना भनौँ न, 3.5 पाना चाहिँ जम्मा 135 जनाले चाहिँ सहयोग गर्नुभएको रहेछ। र त्यो अनुसार 135 घर र यो रकम यहाँ अहिले जोड्दाखेरि चाहिँ 31,880 रहेको छ र वार्डले पनि 7,000 सहयोग गरेको रहेछ। त्यो रकम चाहिँ यहाँ जोडिएको नभएकोले जम्मा उहाँलाई अहिलेसम्म उठेको 38,880 चाहिँ भएको छ।
जोडिएको छैन
र यो रकमले अब के पुग्छ होला
यो रकमले त अब मान्छेले भन्दा त यति यति लाग्छ भन्छ नि, अब पुग्दैन होला नि।
भन्छ नि? अँ
अब त्यही पनि अब कसो अब कहीँ सहायक पाइन्छ पाइँदैन,
अथवा बिरामी के हो भन्ने कुरा चाहिँ छुट्याउनु पाइयो भने।
छुट्याउनु पाइयोस्, अनि त्यहाँबाट सबैलाई यसो बिन्ती चढाउँला भन्ने विचार छ।
हजुर। अँ विचार छ।
यो के रोग भनेको अब मान्छेले भनेको अनुसारमा त्यही रोग होला भनेर आफूलाई चाहिँ पत्यार लाग्दैन।
अँ
तैपनि त्यो हड्डी अब सबै करङ सरङ सबै छ्यानतिलो खाइआएको छ, सबै हड्डीको खराब छ, अनि उसको जिउको पनि खराब, अनि उसको अल्सर पनि
अँ अँ अहिले चाहिँ ए अल्सरमा अहिले चाहिँ त्यो अस्तिको जस्तो मुर्छा परेको छ छैन?
भएको। अस्ति तपाईँ आइकन फेरि एकचोटि पऱ्यो,
ए पर्यो? त्यो हामीले भिडियो खिचिसकेपछि फेरि पर्यो एकदम।
एकचोटि पऱ्यो।
ए अँ
अनि सबै त्यो रुकाइ गरेँ, अनि त्यहाँबाट फेरि यसो पानी छम्किँदै यसो धामीसामी लाएर अनि धामी लाएर फर्क्यो फेरि।
ए अँ
अनि यसो झ्यासुले पनि भेटिरहन्छ।
ए भेटिरहन्छ।
अहिले भन्नु त अब यस्तो धामी जैसीको बिहा बानी नगर्नु भन्छन्, तर त्यो नगरी पनि नहुँदो रहेछ।
अँ नहुने।
फुकिकन मात्रै लाँदाखेरि दबाईहरू पनि लाग्दो रहेछ। त्यो एकचोटि त मैले छ्यालीबाट दबाई लिएर आएँ, झन् झन् मान्छे त गइ त गयो औषधि दिएपछि।
अँ अँ ए औषधि दिएपछि।
अनि त्यहाँबाट फेरि आएर जोखाना हेरेर फुकिदिकन अनि त्यो दबाईले अलिअलि काम गर्यो, त्यहाँबाट काम गर्यो फेरि त्यही दबाईले।
अँ ए काम गऱ्यो फेरि त्यही दबाईले। ए नफुक्दाखेरि चाहिँ साह्रो पाऱ्यो, फुकेर चाहिँ दबाई खाँदा, त्यही दबाई खाँदा राम्रो भयो।
त्यस्तो साह्रो पाऱ्यो, राम्रो भयो।
त्यो तपाईँसँग रहेको अनुभव।
हजुर, अनुभव
हजुर। दर्शकबिन, अहिले उहाँ यही हिसाबहरू चाहिँ बुझाउन अथवा सार्वजनिक गर्न, सबैलाई जानकारी दिनको लागि फेरि एउटा सानो भिडियो बनाइदिनुहोस्।
जनाउनु
पैसा उठायो, उठाएर खायो होला भन्ने कतिपयले कतिको होला भन्ने भनाइरहेकोले अब उहाँ भोलि हस्पिटल जाँदै गरेको भन्ने पनि जानकारी दिनुभएको छ र उहाँको श्रीमतीको स्वास्थ्य लाभ होस्, राम्रो उपचार होस्, हामी पनि यही कामना गर्छौँ भन्दै अहिले म प्रस्तुता तपाईँहरू माझबाट छुट्टिन्छु।
खायो भन्ने त कतिजनाले भनेको होला कि भन्ने, तर।
तबसम्मको लागि नमस्कार।